मैले यहाँहरूसँग यहीँ आएर एउटा फरक उसमा चाहिँ यसरी भेटौँला, चिनजान गरौँला भन्ने सोचेको थिएँ, तर आउन पाउँदा नपाउँदै हाम्रो यो स्थानीय समुदायमा एउटा घटना घट्यो, जसको कारणले गर्दाखेरि इन्भेस्टिगेसनको दौरानमा म अस्ति पनि यहाँ आएको थिएँ र म 2 दिन बसेर गएको थिएँ र हिजो फेरि यहाँ आइयो र आज यहाँहरूलाई यो पत्रकार भेटघाट कार्यक्रममा, हाम्रो प्रेस रिलिजको कार्यक्रममा हामी जिल्ला प्रहरी कार्यालय कैलाली र इलाका प्रहरी कार्यालय टिकापुरको तर्फबाट यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामी अहिले यो 2073 साल असार महिनाको 21 गते 11 बजेको समयमा टिकापुर नगरपालिका वडा नम्बर 1 ब्लक नम्बर 8 बस्ने दिलीप विष्टजीको 3.5 वर्षको, उहाँले दिएको डेट अनुसार आउँदो पुसमा ऊ चाहिँ 4 वर्षको पुग्ने भन्नुभएको थियो। 3.5 वर्षको उहाँको छोरा हराएको भन्ने हाम्रो कार्यालयमा करिब करिब 3 बजेको समयमा निवेदन आइपुगेको थियो र त्यो निवेदनको आधारमा तत्काल, किन भन्दाखेरि यो घटना 11 बजे भएको थियो र प्रहरीकोमा सूचना 3 बजे आयो। त्यो हिसाबले गर्दाखेरि हामीसँग 2-3 घन्टा ल्याप्स भइसकेको थियो। त्यसलाई मध्यनजर गर्दै हामीले तत्काल सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयबाट, जिल्ला प्रहरी कार्यालय कैलालीबाट र इलाका प्रहरी कार्यालय टिकापुरबाट सबै मातहतहरूलाई परिचालन गरेर हामीले के के सम्भावना हुनसक्छ, कहाँ गएको हुनसक्छ भन्ने कुरालाई मध्यनजर राख्दा हामीले यदि यो बच्चालाई कसैले लिएर गएको छ, कुनै कारणले, कुनै मनसायले लिएर गएको छ या अपहरणै गरेको छ या बिक्री वितरण गर्ने उद्देश्य राखेको छ भने यो सीमा नाकाबाट पार हुन सक्छ भन्ने हिसाबले हामीहरूले यहाँको सबै सीमा नाकाहरूलाई एलर्ट गरेका थियौँ र साथसाथै यहाँको स्थानीय समुदाय जो हुनुहुन्छ, घर परिवार, आफन्तजन र छिमेकीहरू, उहाँहरू लगायत प्रहरीको सबै टिम जो जहाँबाट बालक हराएको भनिएको थियो त्यो स्थानमा हामीले सबैतिर खोजी कार्यलाई जारी राख्यौँ र त्यही दिन म राति लगभग 12 बजेको आसपासमा म यहाँ आइपुगेको थिएँ र त्यसपछि हामी 4 बजेसम्म पनि कन्टिन्यू बालकको खोजीमा हामी लागि नै रह्यौँ र के के सम्भावनाहरू हुन सक्छन् भन्ने कुराहरूलाई हामीले आकलन गरी नै रहेका थियौँ। यसै क्रममा हामीले यो घटनामा प्रारम्भमा जानकारी पाएको कुरा के थियो भने निज बालकलाई लिएर उसको आफ्नो दिदी नाता पर्नेले उसलाई लिएर जामुन खान गएको भन्ने हामीले सूचना प्राप्त गरेका थियौँ। त्यसकारण हाम्रो प्रारम्भिक सूचनाको स्रोत उसको दिदी जो 14 वर्षको हामीलाई भनिएको छ, उहाँको एज हामीले भेरिफाई गर्दैछौँ र उहाँ 14 वर्षको कानुन बमोजिम अझै अन्डर एजको छोरी मान्छे भन्ने हामीले बुझ्यौँ र त्यसपछि हामीले उहाँसँग प्रारम्भिक जानकारी लिँदाखेरि हामीलाई के इन्फर्मेसन पाइयो भने उसले के भन्यो भन्दाखेरि हामी बिहान करिब 11 बजेको समयमा यो जामुन खानको लागि भनेर मैले भाइलाई लिएर गएको थिएँ। हामी जामुनको रुखमा पुग्यौँ, त्यहाँ जामुन भेटिएन। यो जामुनको रुख चाहिँ करिब करिब 150 मिटर, घरबाट 150 मिटरको आसपासमा रहेको छ। त्यहाँ चाहिँ जामुन भेटिएन। त्यसपछि हामी दुईवटा घर जति अगाडिसम्म गयौँ। त्यसपछि मैले भाइलाई फर्किन भने र भाइलाई फर्किन भनेर ल्याउँदै गर्दाखेरि जामुनको रुखभन्दा अलि तल आइसकेपछि एउटा त्यो बालकको सधैँ खेल्न गइराख्ने आफन्तको घर थियो, जसमा चाहिँ उसको भनाइअनुसार बालकले म आफन्तको घरमा खेल्न जान्छु र म घर फर्किँदैन भनेर जिद्दी गर्यो। जिद्दी गरेपछि मैले चाहिँ त्यो बालकलाई त्यही भाइलाई चाहिँ मैले त्यहीँ छोडेँ र त्यहीँ छोडेर म उत्तरतर्फ रहेको करिब 300 मिटर जति त्यहाँबाट उत्तर रहेको आफ्नो एउटा साथीको घरमा किताब लिन गएँ र किताब लिएर म करिब त्यहाँबाट 2-3 मिनट मात्रै मैले किताब लिएँ र किताब लिएर म फर्किहालेँ र फर्केर आउँदाखेरि त्यो ठाउँमा मैले भाइलाई भेटिनँ र भाइलाई नभेटिसकेपछि म घर आएँ र घर आइसकेपछि मैले भाइको आमालाई जानकारी दिएँ कि भाइ आफन्तको घरमा खेल्न गएको हुनसक्छ, हजुरले गएर ल्याइहाल्नु होला भनेर उसले आमालाई भने र त्यसपछि म अर्को साथीकोमा गइहालेँ भनेर गइहालेँ। तर मैले भाइलाई लगेर जाँदाखेरि, जामुनको रुखतर्फ लगेर जाँदाखेरि त्यहाँ चाहिँ एउटा अटो रिक्सा थियो र अटो रिक्साको विवरण दिनुभयो उहाँले। त्यहाँ एउटा लामो कपाल पालेको, पहेँलो पहेँलो रङ लगाएको, कपालमा मास्क लगाएको र टेम्पो निलो कलरको अलिकति थोत्रो टाइपको थियो र त्यो मान्छेको आँखा रातो रातो पनि थियो र मलाई जहाँसम्म लाग्छ त्यही अटोवालाले नै भाइलाई लगेर गएको हो। त्यसकारण तपाईँहरूले प्लिज यो अटो खोजिदिएर मेरो भाइलाई चाहिँ पत्ता लगाइदिनु पर्यो भनेर उहाँले हामीलाई प्रारम्भिक जानकारी दिनुभयो। त्यो अनुसार हामीले के गर्यौँ भन्दाखेरि यहाँको अटो व्यवसायीहरूसँग पनि सम्पर्क गरेर त्यो मान्छे व्यक्तिहरूको पहिचान को हुनसक्छ अथवा त्योसँग के किसिमको हुलिया मिल्ने खालको व्यक्ति को हुनसक्छ भनेर हामी त्यसको तलासमा गयौँ र केही व्यक्तिहरूलाई हामीले ल्याएर सोधपुछ पनि गऱ्यौँ, जुन चाहिँ भेरिफाई उहाँले भने जस्तो हुन सकेन। र यसै बिचमा हामीले के गर्यौँ भन्दाखेरि यो गर्दै गर्दाखेरि हामीले सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयबाट मा जाहेर गरेर श्रीमान प्रहरी नायब महानिरीक्षकज्यू प्रदेश प्रहरी प्रमुखज्यूलाई जाहेर गरेर त्यहाँबाट हामीले दुईवटा हाम्रो स्निफिङ डगलाई पनि हामीले यहाँ ल्यायौँ, विशेषज्ञको टोली समेतको। र त्यसै गरी हामीले नेपाल प्रहरी प्रदेश कार्यालय, जसलाई योभन्दा अगाडि सङ्घीय प्रहरी इकाइ कार्यालय पनि भनिन्थ्यो, कञ्चनपुरमा छ यो, र त्यहाँबाट हामीले यो अर्को विशेषज्ञको टोली पनि हामीले त्यहाँबाट परिचालन गऱ्यौँ। र यसको साथसाथै हामीले के देख्यौँ भने अनुसन्धान गर्दै जाने क्रममा हामीले के देख्यौँ भन्दाखेरि हाम्रो अनुसन्धानले के देखायो भने यो दिदी चाहिँले जुन हामीलाई प्रारम्भिक इन्फर्मेसन दिएको थियो, बुझ्दै जाने क्रममा के भेटियो भन्दाखेरि उसले जहाँबाट म फर्केर आएँ भनेर भनेको थियो, जहाँबाट म माथि गइनँ भनेको थियो, त्यो कुरा अलिकति झुटो देखियो र उसलाई चाहिँ हामीले त्यो जमराको कुलाको आसपासमा देखेको मान्छेहरू पत्ता लगायौँ र त्यहाँ उसको उपस्थिति थियो भन्ने भइसकेपछि हामीलाई के भयो भने यहाँ कन्ट्रोभर्सी छ र यिनले केही हामीलाई गलत इन्फर्मेसन दिन खोजिरहेको छ भन्ने हामीले जानकारी पायौँ। र त्यसपछि हामीलाई के भयो भने यही बिचमा हाम्रो सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम कणेल सर आफै यो घटनाको विषयमा जानकारी लिन र यहाँको घटनास्थललाई हेर्न र हामीलाई यहाँ आएर हेरेर आवश्यक निर्देशन समेत दिएर उहाँ चाहिँ यहाँबाट जानुभयो र उहाँको निर्देशन बमोजिम पनि उहाँले दिनुभएको केही आधारहरूलाई पनि मध्यनजर राखेर हामीले अनुसन्धान कार्यलाई अगाडि बढायौँ। र हाम्रो अनुसन्धान कार्यले के देखायो भने बच्चा र दिदी जमराको कुलाको ढिकमा पुगेको थिए र यस कारणले गर्दा चाहे यो दुर्घटना होस् चाहे यो नियोजित होस्, बच्चा चाहिँ कुलामा नै छ भन्ने चाहिँ जमरा कुलामा छ भन्ने हाम्रो सम्भावना एकदमै प्रबल रूपमा हामीले पायौँ। र यो हुने बित्तिकै हामीले चिसापानीमा जुन जमरा कुलो आउने चाहिँ गेटहरू छ, पानी आउने गेटहरू, त्यसलाई बन्द गर्न भन्यौँ र एउटा टिम हाम्रो को ध्यान हामीले टोटल्ली जमरा कुलामा लगायौँ र यसरी जमरा कुलामा पानी घटाएर हामीले खोज्दै जाने क्रममा यो 23 गतेको साँझ 17:30 बजेको समयमा घटनास्थलबाट करिब 5 किलोमिटर तल हामीले कैलाली जिल्ला टिकापुर नगरपालिका वडा नम्बर 4 भोयली उपभोक्ता वन स्थित जमराकुलोमा किनारतर्फ रहेको बेतको झ्याङमा घोप्टो परेर अवस्थामा रहेको बालकको हामीले शव फेला पार्यौँ र त्यो शव उहाँको बुवाले निकालिसकेपछि शनाखत गरेर मेरो बच्चाको हो भनेर भन्नुभयो र त्यसपछि उहाँलाई हामीले आवश्यक कानुनी प्रक्रिया पुरा गरेर हामीले पोस्टमार्टमको लागि टिकापुर अस्पतालमा पठाएका छौँ र त्यसको पोस्टमार्टम भएर रिपोर्ट आउने क्रम बाँकी नै छ। र त्यसपछि हामीले जब यो दिदी चाहिँले भनेको इन्फर्मेसन रङ छ भन्ने भइसकेपछि हाम्रो शङ्का दिदीतर्फ गयो। र हामीले के गर्यौँ भन्दाखेरि त्यो 21 गतेको दिनमा दिदी कहाँ कहाँ गएको थियो त, के के गर्यो दिदीले भन्ने कुराहरू हामीले त्यसको हिस्ट्री खोज्न थाल्यौँ त्यो दिनको। र हिस्ट्री खोज्दै जाँदाखेरि हामीले के पायौँ भने उसले चाहिँ त्यो घटनास्थलबाट ऊ घरमा फर्केको छ, किताब लिन गएको छ, किताब लिएर घरमा फर्केको छ, घरमा गएर फेरि ऊ एउटा साथीकोमा गएको छ र त्यो साथीकोमा गएर त्यो साथीबाट फेरि अर्को साथीकोमा गएको छ, त्यो साथीलाई पनि लिएर, र त्यो साथीबाट फेरि अर्को साथीकोमा गएको छ। अब संयोगवश यो सबै अन्डर एजको भएकोले मैले यहाँहरूलाई त्यो सबै कुरा नाम डिस्क्लोज गरिनँ। भन्नाले उसको एउटा, दुईटा, तिनवटा, चारवटा साथीहरूसँग त्यो दिन इन्टरेक्सन भएको छ र दुईटा साथीहरूसँग ऊ बजारमा पनि गएको छ। र हामीले अनुसन्धान गर्दै जाँदाखेरि के फेला पर्यो भने त्यो बच्चाले लगाएको, खुट्टामा लगाएको दुईटा चाँदीको बाला हामीले उसको एउटा साथीबाट बरामद गर्यौँ। उसले त्यो जमराको कुलाबाट फर्किसकेपछि आफ्नो घरमा आएर लुगा चेन्ज गरेर बच्चाको बाला लगेर एउटा साथीलाई राख्न दिएको छ र त्यसपछि त्यो साथी र ऊ आफै दुवैजना बजारमा गएर त्यो बाला बेच्ने प्रयास समेत गरेको हाम्रो अनुसन्धानबाट खुलेको छ। अब यति भइसकेपछि के भयो भन्दाखेरि यो घटनामा यो दिदीको नै हात छ भन्ने कुरामा हामी लगभग लगभग हाम्रो अनुसन्धान अगाडि बढ्दै गयो र हामीले अनुसन्धान गर्दै गयौँ। र यो क्रममा के भयो भने यो क्रममा हामीले के भेटायौँ भन्दाखेरि यो दिदीले नै चाहिँ के गर्यो भने यो बच्चालाई पारिवारिक रिसिभी, डाहा, एउटा पृष्ठभूमिको कारणले गर्दाखेरि बच्चालाई मार्छु भन्ने नै मनसाय बनाएर त्यो दिन घरबाट लगेर डिलमा पुर्याइसकेपछि उसको खुट्टाबाट बाला निकालेर त्यसपछि बच्चालाई धकेलेर पानीमा फालिदिएको अवस्था, फालेर हत्या गरेको अवस्था चाहिँ हाम्रो अनुसन्धानले खुलाएको छ। अब यो कसरी गर्यो उसले, के के भयो भन्ने हिसाबले यसमा हेर्दाखेरि उसले उसको आफ्नो एनालाइसिस, उसले तयारी गरेको योजना अनुसार के देखिन्छ भने उसले किन बाला खोल्यो त त्यहाँ गएर, त्यहीसँगै किन फालेन भन्ने कुरामा के देखिन्छ भने यदि बाला निकालिदियो भने बालाको कारणले कसैले यसको हत्या गरे हुनसक्छ भन्ने शङ्का उत्पन्न हुन्छ र त्यो शङ्का उत्पन्न गराइदिनको लागि उसले त्यो सोचेर बाला निकालेको चाहिँ देखिन्छ। अनि यो बाला आफूसँग नराखेर किन अर्कोसँग राख्यो भन्ने कुरामा हामीले खोज्दै जाँदाखेरि बाला आफूसँग राख्यो भने त थाहा पाउँछ र त्यो थाहा पायो भने मसँग पुग्न सकिन्छ भनेर त्यो बाला लगेर उसले अर्को साथीको उसमा चाहिँ राख्न दिएको देखिन्छ। त्यसकारण उसले एउटा सुरुबाट हामीलाई अटो रिक्सामा नै लगेको हुनुपर्छ भनेर भ्रमित पार्ने कोसिस गरेको छ र साथसाथै कतै म पक्राउ पर्छु कि भन्ने कारणले गर्दाखेरि उसले चाहिँ यो योजनाहरू, यो गर्यो भने यो हुन्छ, यो गर्यो भने यो हुन्छ भन्ने हिसाबले एउटा प्लान हिसाबमा बाला निकाल्ने, त्यसपछि बाला साथीकोमा राख्न दिने र यो अनुसन्धानलाई डिरेल गर्नको लागि या भ्रमित गर्नको लागि मैले एउटा अटो रिक्सा देखेको थिएँ र त्यो अटो रिक्सावालाले नै मेरो भाइलाई लगेको हुनसक्छ र यो खोज तलास गरेर यहाँहरूले अनुसन्धान गरेर पत्ता लगाइदिनु पर्यो भनेर उसले यो कार्य गरेको देखिन्छ। र अब के भएको छ भने हामीहरूले थप अनुसन्धानको लागि यो कुरा त हाम्रो लगभग लगभग यो दिदी पर्नेले स्वीकारि पनि सकेको छ, स्वीकारेकै कुरा हो यो र हाम्रो अनुसन्धानले पनि त्यही कुरा नै पुष्टि गरेको छ। त्यसकारण हामीले थप अनुसन्धानको लागि उसको दिदी जसले उसलाई जामुन खान सँगै लगेको थियो र जसले लगेर हत्या गर्यो उसलाई र यो बाला जोबाट हामीसँग बरामद भयो, किन भन्दाखेरि 2 दिनसम्म यत्रो बाला हराइरहेको छ र सब भेटिसकेपछि पनि उसले चाहिँ त्यो बाला मलाई दिएको छ, यो किन दियो, यसको पछाडि केही कारण छ कि भनेर ऊ हाम्रो सम्पर्कमा नआइकन आउन चाहेन र हामीले खोज्दै जाँदाखेरि हामीले ट्र्याक गरेर, अनुसन्धानले ट्र्याक गरेर हामीले उसबाट बाला बरामद गरेको हुनाले उसलाई पनि शङ्काको घेरामा भएको हुँदाखेरि हामीले कतै यसमा यिनीहरूको आपसमा नेक्सस छ कि भन्ने हिसाबले उनीहरूलाई हामीले र यस यिनीहरूको बिचमा पहिला के भएको छ एउटा कुरा भने यिनीहरूको साथी साथीको बिचमा हामी अब यहाँ बस्नुभन्दा काठमाडौँ जानुपर्छ, काठमाडौँमै केही काम गर्नुपर्छ र काठमाडौँ जानको लागि हामीलाई सर्टेन पैसा चाहिन्छ, त्यो पैसा कसरी जुटाउने भन्ने पनि यिनीहरूको बिचमा कुरा भएको छ। उसले तिम्रो मम्मीको गहना हेर न त भन्ने कुरा गरेको छ। अनि यो दिदी चाहिँले मसँग एउटा बाला छ, त्यो बाला पनि हामी युज गर्न सक्छौँ भनेर उसलाई भनेको छ। त्यसकारण यसमा कतै केही छ कि भनेर हामीले दुईटैलाई अनुसन्धानको दायरामा राखेका छौँ र उहाँ यो दुवैजनालाई हामीले अहिले पक्राउ गरेर नियन्त्रणमा लिएका छौँ र हाम्रो थप अनुसन्धान चाहिँ जारी रहेको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यहाँहरूको केही प्रश्न छ भने?
अर्कोको उमेर कति छ सर?
उसले हामीलाई 13 वर्ष भनेको छ।
अर्कोले चाहिँ
हजुर, तर उसको उमेर त्यही 13 देखि 15 को आसपासमा हुनसक्छ। हामीले यो भेरिफाई 14 हामीले यो भेरिफाई गर्नको लागि हामीले सम्बन्धित स्कुलबाट पनि हामीले माग गरेका छौँ या बर्थ सर्टिफिकेट छ भने त्यसलाई पनि हामी भनेका छौँ।
14 जति। यहाँ उसमा चाहिँ अब प्रत्यक्षदर्शी भनेर धेरैजना देखाएको रहेछ। उहाँहरूले चाहिँ कहिले त्यो तपाईँले उहाँबाट कहिले सूचना पाउनुभयो त्यहाँसम्म पुगेको भनेर?
यो चाहिँ हामीले जस्तै हामीले यसको लिड खोज्दै गयौँ। 11 गते त्यो उसको दिदीको भनाइअनुसार उसले हिँड्नुभन्दा अगाडि मोबाइल हेरेको भनेको छ र म यकिनका साथ 11 बजे भन्ने उसले भनेको छ हामीलाई। र 11 बजेर 32 मिनटमा उहाँको बुवाको एकजना साथीसँग फोनमा कन्ट्याक्ट भएको छ र कन्ट्याक्ट भएको बेलामा उहाँको साथी खाना खाइराख्नु भएको थियो र खाना खाइसकेर अब खाना खानलाई 5-7 मिनट, 8 मिनट, 10 मिनट कति लाग्यो, त्यसपछि उहाँ 2-3 मिनटमा उहाँको घरमा एउटा किबोर्ड लिएर पुग्नु भएको छ। भन्नाले यो घटना 11 बजेर उसले जामुनको रुखसम्म भन्दाखेरि चाहिँ हामीले त्यहाँसम्मको ट्राभल डिस्टेन्सलाई मध्यनजर राख्यौँ भने 4 देखि 5 मिनट, 11 बजेर 5 मिनट 7 मिनटदेखि 11 बजेर 40-42 मिनटको बिचमा यो घटना घटिसकेको छ। किन भन्दाखेरि उहाँको साथी उहाँको यहाँ किबोर्ड पुर्याउन आउँदाखेरि उसलाई एक्लै जामुनको रुखबाट घरतर्फ आइरहेको उहाँले देख्नुभएको अवस्था छ। यो क्यालकुलेसन चाहिँ मैले यहाँलाई के भने भन्दाखेरि यो घटना कतिखेर घट्यो होला अथवा कतिखेर पानीमा फाल्यो होला भन्दाखेरि लगभग लगभग 20 मिनटको अन्तरालमा, 20 देखि 25 मिनटको अन्तरालमा यो घटना घटिसकेको अवस्था हाम्रो अनुसन्धानले देखाउँछ। र हामीले सोध्दै जाँदाखेरि उहाँहरू दुईजना गएको देखेको भन्ने प्रत्यक्षदर्शीहरू हामीले फेला पार्यौँ र उहाँहरूलाई जमराको आसपासमा दुईजना भएको भन्ने पनि हामीले प्रत्यक्षदर्शी फेला पार्यौँ। र हाम्रो टेक्निकल जो असिस्टेन्स थियो हामीसँग, त्यसले पनि हामीलाई त्यो साइडमा इन्डिकेट गरेको थियो। जस्तै डग स्निफिङले पनि हामीलाई दक्षिणतिर नभएर बालक चाहिँ उत्तरतिर गएको एउटा इन्डिकेसन दिएको थियो। यो सबै कारणहरूले गर्दाखेरि चाहिँ हामीले त्यो खोलामा यो घटना घटेको छ भन्ने कुरामा हामी चाँदीको मूल्य अन्दाज गर्न सक्छौँ, 2 देखि 3 हजार हुनसक्छ। त्यसकारण उसको भनाइ के छ भन्दाखेरि त्यो कुनै पैसाको कारणले नभइकन बाला निकालिदियो भने भोलि कसैमाथि केही गरी थाहा भइहाल्यो भने पनि ए कुनै मान्छेले बालाको लागि उसको हत्या गरिदिएको हुनसक्छ भन्ने भरम परोस् भन्ने हिसाबले उसले त्यो बाला निकालेको देखिन्छ।
भनेपछि यो मान्छेले चाहिँ एकदम योजनाबद्ध ढङ्गले चाहिँ बच्चाको हत्या गरेको देखियो।
एकदमै उसले यो भित्र नै यसलाई म मार्छु भन्ने सोचेर नै लगेर प्लान गरेर नै उसको हत्या गरेको यो अनुसन्धानले देखाउँछ।
त्यो सँगै अरू पनि कोही मान्छे जोडिन्छन्? त्यो
अहिलेसम्म हाम्रो शङ्काको घेरामा आएको दुईजना हुनुहुन्छ र हामी अनुसन्धान गर्दैछौँ। किन भन्दाखेरि हामीले भर्खरै मात्र उनीहरूलाई आजबाट नियन्त्रणमा लिएका छौँ र अब हामी फर्दर अनुसन्धान गर्छौँ र यसमा यदि कुनै प्रकारले अरू कसैको संलग्नता छ भन्ने भयो भने हामी त्यो अनुसन्धानले खुले अनुसार त्यसमाथि थप अनुसन्धान गर्छौँ।
दुईटा बालिका बाहेक थप दुईजना,
होइन, दुईटा बालिका, त्यसमध्ये थप कोही देखियो भने, जोसुकै देखियो भने।
अरू त कोही पनि हुनुहुन्न, अरू कसैलाई त एरेस्ट गर्नुभएको छैन।
हजुर छैन, अहिले हामीले दुईजनालाई नियन्त्रणमा लिएका छौँ।
अर्को बालिका उमेर कति होला सर? अर्को बालक हो।
अर्को बालिकाको उमेर उसको भनाइअनुसार 13 वर्ष, तर उसले मेरो चाहिँ 74 सालमा मेरो जन्म भनेको छ, त्यो हिसाबले 64 सालमा, त्यो हिसाबले 14 वर्ष।
हेलमेट अनुसार 14 वर्ष। 64।
तर यसको भेरिफाई चाहिँ हामी अब यो बर्थ सर्टिफिकेट या स्कुलको सर्टिफिकेटबाट हामी कन्फर्म गर्छौँ।
तर एउटा बोयफ्रेन्ड अथवा केटाले पनि त्यसमा।
के हुन्छ सर अब जस्तै यदि उमेर पुरा छैन भने के हुन्छ?
उमेर पुरा छैन भने पनि अनुसन्धान हुन्छ। खालि 10 वर्ष, नेपालको कानुन अनुसार 10 वर्षभन्दा कमको व्यक्तिले गर्यो भने बात नलाग्ने भन्ने कानुनी व्यवस्था छ। त्योभन्दा माथि उमेर अनुसारको सजायको व्यवस्था छ। त्यही कानुन बमोजिम नै अब यो अदालतले गर्ने निर्णय, न्यायालयले दिने निर्णयको कुरा हो, त्यो प्रक्रियामा जान्छ र यो न्यायालयले यसलाई के ठहर गर्छ भन्ने कुरा त्यो चाहिँ अझै हाम्रो अनुसन्धान र न्यायालयको कुरामा डिपेन्ड गर्छ।
दुइटै बालक कि एउटा बालिका एउटा बालक?
दुवै बालिका।
ए, दुवै बालिका।
हजुर, एउटाको उमेर 15 वर्ष भनेको छ, एउटाको 14 वर्ष भनेको छ।
एउटा 14 वर्ष।
15 र 14।
जस्तो सर, अब यसमा चाहिँ बालिकाको ग्राउन्ड डिजाइन भन्ने कुराहरू आएको छ नि, तर एउटा 12, 13, 14, 15 वर्षको बालिकाले त यत्रो योजना नबनाएको पनि हुनसक्छ। अब यसमा चाहिँ कुनै अन्य क्षेत्रको पनि आबद्धता छ कि संलग्न छ कि, यो विषयमा चाहिँ के भएको छ?
त्यही भएर हामीले यहाँलाई के भन्दैछौँ भन्दाखेरि अब हामी अनुसन्धान हाम्रो खास गरी एउटा स्टेजमा आयो र अब प्रारम्भ हुँदैछ हाम्रो फर्दर अनुसन्धान अब प्रारम्भ हुँदैछ। त्यस्तो केही पनि अनुसन्धानबाट खुल्न आयो भने हामी त्यो ठाउँमा पुगि नै हाल्छौँ। जहाँसम्म यहाँले एजको कुरा गर्नुभएको छ, हाम्रो अहिलेको स्टडीले देखाउँदाखेरि के देखिन्छ भन्दाखेरि बालक या बालिका कहाँ जन्मियो, कस्तो वातावरणमा हुर्क्यो, उसको पारिवारिक परिवेश के थियो, सामाजिक परिवेश के थियो, साथी सङ्गति कस्तो थियो, मिडियामा उसको कतिको इन्भल्भमेन्ट थियो, उसले चाहिँ यस्ता अपराधका सिरियलहरू हेर्थ्यो कि, क्राइम ट्रेन्डहरूका बारेमा हेर्थ्यो कि, एउटा 15 वर्षको बालिकाको दिमागमा म बाला खोल्छु त्यसले गर्दा अर्कोमाथि शङ्का जान्छ, म कापी ल्याउन जान्छु ताकि म त्यहाँ कापी ल्याउन गएको भन्नेले उद्देश्य पूर्ति हुन्छ, म घरमा राख्दिनँ ताकि मलाई पक्रिन सक्छ भनेर एनालाइसिस गर्न सक्छ भने यसको पछाडि हामीले उसलाई कसरी हुर्कायौँ, पारिवारिक वातावरण कसरी आयो र समाजले उसलाई कसरी कुन परिवेशबाट हुर्काउँदै बढाउँदै लग्यो भन्ने कुराहरू पनि यसमा महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ भन्ने हाम्रो अनुसन्धानले पनि देखाउँछ। र अझै हामी थप अनुसन्धानकै क्रममा छौँ र अरू कुराहरू हामी अनुसन्धानबाट आयो भने फेरि यहाँहरू समक्ष प्रस्तुत गर्छौँ।